नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेकपा माओवादी केन्द्रले ओली सरकार ढालेर नयाँ सरकार बनाउने विषयमा काङ्ग्रेस र जसपासँग छलफल गर्ने। फागुन 29 गते केन्द्रीय कमिटी बैठक र चैत्र 1 गते कार्यकर्ता भेला पनि गरिँदै। धरान प्रहरीद्वारा प्रतिबन्धित औषधिसहित दुईजना पक्राउ। पक्राउ पर्नेमा धरान 15 का पासाङ तामाङ र पारस थापा। सर्वोच्च अदालतको फैसलापछि पूर्ववत अवस्थामा फर्किएको नेकपा एमाले र माओवादी केन्द्रको छुट्टा छुट्टै कार्यालय स्थापना, पुरानै विधि अनुसार काम गर्ने तयारी। फरार एक युवालाई धरान प्रहरीले पक्राउ। पक्राउ पर्नेमा धरान 15 का विष्णु बेगा। सुनसरी जिल्लाको रामधुनी नगरपालिका 7 को रासताल पर्यटकका लागि एक आकर्षणको केन्द्र, पर्यटकहरू मोहित बनाउँदै। मास्टर स्वर्गीय चक्रबहादुर पालुङवाको 87औं जन्मजयन्तीको अवसरमा छात्रवृत्ति तथा पुरस्कार वितरण, अग्रज पत्रकार हर्ष सुब्बा पनि सम्मानित। र धरानमा जारी 21औं गोधुली टुबोर्ड फुटबल रनिङ कप अन्तर्गत धरान 16 र 8 नम्बर विजयी। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रले ओली सरकार ढालेर नयाँ सरकार बनाउने बारे काङ्ग्रेस र जसपासँग छलफल गर्ने निर्णय गरेको छ। काठमाडौँको पेरिस डाँडामा आज साँझ सकिएको स्थायी कमिटी बैठकले सर्वोच्च अदालतको पछिल्लो फैसलाप्रति गम्भीर छलफल गरेको नेता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। साथै फागुन 29 गते केन्द्रीय कमिटी बैठक र चैत्र 1 गते कार्यकर्ता भेला गर्ने पनि बैठकले निर्णय गरेको छ। धरान प्रहरीले प्रतिबन्धित औषधि सहित दुईजनालाई पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय धरानका अनुसार धरान 15 का 21 वर्षीय पासाङ तामाङ र 19 वर्षीय पारस थापा पक्राउ परेका छन्। सोमबार राति 8:30 बजेतिर धरान 8 तिनकुनेबाट उनीहरूलाई चेकजाँचको क्रममा पक्राउ गरिएको छ। पैदल हिँडेर धरान आइरहेको उनीहरूलाई शङ्काको आधारमा जाँच गर्दा पक्राउ गरिएको हो। प्रतिबन्धित ट्रामाटोल 628 क्याप्सुल र कोलिभोन 668 क्याप्सुल बरामद गरिएको छ। उनीहरूलाई आवश्यक कारवाहीका लागि औषधि व्यवस्था विभाग विराटनगरमा पठाइएको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। सर्वोच्च अदालतको फैसलापछि पूर्ववत अवस्थामा फर्किएको नेकपा एमाले र माओवादी केन्द्रको छुट्टा छुट्टै कार्यालय स्थापना भएको छ। धरान उपमहानगर कमिटीले जानकारी दिए अनुसार नेकपा एमाले र नेकपा माओवादी केन्द्र बिउताइदिएपछि दुवै पार्टी अलग अलग रूपमा कार्यालय सञ्चालनमा आएको हो। जसअनुसार नेकपा एमाले धरानको छाता चोकमा रहेको पार्टी कार्यालयमा नेकपा एमालेको बोर्ड राखेका छन्। माओवादी केन्द्रले पनि धरानको सिंहदेवी नजिक रहेको पेरिस खुल्ची साविक माओवादी केन्द्रको कार्यालयमा बोर्ड राखेर औपचारिक रूपमा पार्टीको बैठक सुरु गरेका छन्। धरानको नेकपा एमाले धरानको छाता चोकमा रहेको पार्टी कार्यालयमा नेकपा एमालेको बोर्ड राखेर नेकपा एमाले पार्टीको काम गर्न सुरु गरेको छ भने माओवादी केन्द्रले पनि धरानको सिंहदेवी नजिक रहेको साबिकको माओवादी केन्द्रको कार्यालयमा बोर्ड राखेर औपचारिक रूपमा पार्टीको काम सुरु गरेको छ। धरानमा एमाले र माओवादी केन्द्रले आफ्नै पार्टी कार्यालयमा बोर्ड राखिएको माओवादी केन्द्रका धरान संयोजक चोतलुङले जानकारी दिनुभयो। अदालतको फैसला अनुसार नेकपाको सुनसरी जिल्लाको नेतृत्व बैठक बसेर एमाले र माओवादी केन्द्र अलग अलग हुने निर्णय गरिएको एमाले अध्यक्ष रमेश बस्नेतले जानकारी दिनुभयो। फरार एक युवालाई धरान प्रहरीले पक्राउ गरेको छ। धरान 9 का 27 वर्षीय प्रकाश थापा मगरलाई घरेलु हतियारले शरीरको विभिन्न भागमा काटेर गम्भीर घाइते बनाई फरार धरान 15 का 21 वर्षीय विष्णु बेगालाई पक्राउ गरिएको हो। धरान प्रहरीका अनुसार कार्तिक 27 गतेका दिन थापा मगरलाई घाइते बनाई बेगा फरार भएका थिए। उनलाई फागुन 23 गते पक्राउ गरी आवश्यक कारवाहीका लागि जिल्ला अदालत सुनसरीमा पेश गरी कारवाही अगाडि बढाइएको छ। सुनसरी जिल्लाको रामधुनी नगरपालिका 7 को रासताल पर्यटकका लागि एक आकर्षणको थलो बन्न थालेको छ।
सफा र सुन्दर तालसँगै तालको वरिपरि रङ्गीन बत्ती जडानले अझ यहाँ आउने पर्यटकहरू मोहित बनाउने गरेको छ। तालमा पुगेपछि तनावलाई भुल्ने गरेको आन्तरिक पर्यटक यशोदा चेम्जोङ बताउनुहुन्छ।
राजताल भन्ने बित्तिकै सहरभन्दा केही टाढा चारकोसे झाडी छेउमा रहेको तालमा जहाँ चाहिँ हामी आइसकेपछि सहरमा बसेर अथवा विभिन्न ठाउँमा बसेर विभिन्न समस्याहरू झेलेर हामीले पाइरहेको मानसिक तनावलाई एकैछिन भए पनि रमाइलोमा भुलेर चाहिँ रमाइलोमा परिणत गर्न सक्छौँ, जसले चाहिँ हामीलाई केही थप ऊर्जा प्राप्त हुन सक्छ। एकदमै रमाइलो छ। त्यसमाथि पनि डुङ्गामा सैर गर्न पाउँदाखेरि एकदमै आनन्दित महसुस हुन्छ हैन।
सिमसार क्षेत्रलाई इमानसिंह चेम्जोङ स्मृति प्रतिष्ठानले संरक्षण गर्दै आएको छ। करिब 44 बिघाको ताल क्षेत्रमा पानीको भाग 15 बिघा छ। पछिल्लो समय यो ताल क्षेत्रमा वनभोजको लागि आकर्षण बन्न थालेको छ। तालमा दैनिक 200 तथा सार्वजनिक बिदाका दिन 500 भन्दा बढी आउने गरेको आदिवासी जनजाति पत्रकार महासंघ सुनसरीका अध्यक्ष धीरेन्द्र चौधरीको भनाइ छ।
200 भन्दा बढी मान्छेको सङ्ख्यामा यहाँ आउने गरेको देखिन्छ र सार्वजनिक बिदाको दिन बढी आउने गरेको हुन्छ। जस्तै शनिबार हो, कुनै सार्वजनिक बिदा पऱ्यो भने त्यहाँ तपाईँको 5 ग्रुप, अब एउटै ग्रुपमा 50 जना हुन्छ, कुनै ग्रुपमा 100 जना हुनुहुन्छ होइन। त्यसले गर्दा मतलब त्यति बेला 500-600 मान्छे यहाँ पिकनिक खाइरहेको हुन्छ। र यहाँ तपाईँको यो तालमा अब डुङ्गा खेल्ने, अब फिसिङ गर्ने पनि सुविधा रहेको छ।
64 बिघा नामबाट पनि परिचित छ यो क्षेत्र। राष्ट्रिय सम्मानित रासताल कमै चर्चामा रहेको पाइन्छ। मास्टर स्वर्गीय चक्रबहादुर पालुङवाको 87औं जन्म जयन्तीको अवसरमा छात्रवृत्ति तथा पुरस्कार वितरण गरिएको छ। चक्रबहादुर पालुङवा फाउन्डेसनले धरान 8 को ल्याबोरेटरी उच्च मावि कक्षा 11 मा अध्ययनरत विद्यार्थी रोमन थापा मगरलाई छात्रवृत्ति प्रदान गरेको हो। त्यस्तै सम्मानित हुनेमा धरानका अग्रज पत्रकार हर्ष सुब्बा पनि रहनुभएको छ। फाउन्डेसनले मगरलाई 13,111 बराबरको कक्षा 11 का लागि छात्रवृत्ति प्रदान गरेको छ। त्यस्तै पत्रकार सुब्बालाई नगद 20,555 सहित दोसल्ला उडाई सम्मानित गरेको छ। कार्यक्रममा चक्रबहादुर पालुङवा कन्दङवा फाउन्डेसनका अध्यक्ष डाक्टर योगेन्द्र पालुङवा, पूर्व मन्त्री रामकुमार सुब्बा लगायतले सम्मानित गर्नुभयो। कार्यक्रममा फाउन्डेसनका रक्षक विष्णुमाया कन्दङवा, प्रदेश प्रमुख गोविन्द तुम्याहाङ सुब्बा, प्राध्यापक डाक्टर टङ्क नेउपाने, प्राध्यापक जीवन राई लगायतले फाउन्डेसनको प्रगतिको कामनाका साथै छात्रवृत्ति पाउने रोमन थापा मगर र पुरस्कृत हुने अग्रज पत्रकार हर्ष सुब्बालाई बधाई ज्ञापन गर्नुभएको थियो। अब खेल खबर। धरानमा जारी 21औं गोधुली टुवर्क फुटबल रनिङ कप अन्तर्गत आज सम्पन्न खेलमा धरान 16 र 8 नम्बर विजयी बनेका छन्। खेलमा वडा नम्बर 16ले वडा नम्बर 6लाई 1-0 गोल अन्तरले पराजित गरेको थियो। 16 नम्बर वडाका लागि किरण हमालले गोल गरे। गोलको म्यान अफ the match वडा नम्बर 16 का मनिष बस्नेत घोषित भए। त्यस्तै दोस्रो खेलमा धरान 8ले 10 नम्बरलाई 3-0 गोलले हराएको छ। 8बाट प्रजिन राईले 2 गोल गर्दा मनिष गुरुङले 1 गोल गरे। खेलको man of the match Manish Gurung घोषित भए। भोलि पहिलो खेलमा धरान 13 र 5 बीच हुनेछ भने दोस्रो खेल धरान 19 र 12 बीच हुने आयोजक गोधुली क्लबले जनाएको छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। नेकपा माओवादी केन्द्रले ओली सरकार ढालेर नयाँ सरकार बनाउने विषयमा काङ्ग्रेस र जसपासँग छलफल गर्ने। फागुन 29 गते केन्द्रीय कमिटी बैठक र चैत्र 1 गते कार्यकर्ता भेला पनि गरिँदै। धरान प्रहरीद्वारा प्रतिबन्धित औषधिसहित 2 जना पक्राउ पर्नेमा धरान 15 का पासाङ तामाङ र पारस थापा। सर्वोच्च अदालतको फैसलापछि पूर्ववत अवस्थामा फर्किएको नेकपा एमाले र माओवादी केन्द्रको छुट्टा छुट्टै कार्यालय स्थापना, पुरानै विधिअनुसार काम गर्ने तयारी। फरार एक युवालाई धरान प्रहरीले पक्राउ पर्नेमा धरान 15 का विष्णु बेगा। सुनसरी जिल्लाको रामधुनी नगरपालिका 7 को रासताल पर्यटकका लागि एक आकर्षणको केन्द्र, पर्यटकहरू मोहित बनाउँदै।
मास्टर स्वर्गीय चक्रबहादुर पालुङवाको 87औं जन्मजयन्तीको अवसरमा छात्रवृत्ति तथा पुरस्कार वितरण। अग्रज पत्रकार हर्ष सुब्बा पनि सम्मानित। र धरानमा जारी 21औं गोधुली टुबोर्ड फुटबल रनिङ कप अन्तर्गत धरान 16 र 8 नम्बर विजयी। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।